हामी बच्चा भएको बेलातिर चाहिँ यसरी भुजाहरू कपडाहरू बेच्न आउँथ्यो कि गाउँतिर मान्छेहरू, त्यस्तै फिल भइरहेको छ आज। भुजा आयो भुजा, ल अब गाउँ गाउँमा भुजा आयो। कुन गाउँमा बेच्न जाने हौ? भुजाको स्टोर चाहिँ यहीँ पातको भुजाको कहिले पनि सक्यो नलगाए पर्छ ल त बाबु। हेलो नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज पनि म फेरि अर्को भ्लग लिएर आएको छु। आज चाहिँ हामी भिलेज लाइफस्टाइल कसरी बित्छ त भन्ने कुराहरू देखाउँदैछु यो भिडियोमा। सो आज हामी के के गर्छौँ सम्पूर्ण कुरा यो भिडियोमा हेर्नुहोला। सो आज चाहिँ हामी पात सोर्न जाँदैछौँ होइन। सो कसरी सोरिन्छ के गरिन्छ सब देखाउनेछु, हेर्नुहोला। चारैतिर गुराँसहरू झलल फुलिरह, हिमाल पनि मजाले देखिरहेछ। आज चाहिँ हामी दाईको घरमा पात जोड्न आएको। दाई र छामाले चाहिँ भरेर बटुलेर राखेका छन् होइन, हामीले चाहिँ बोक्ने हो। सो हामी चाहिँ अब बोक्न जाँदैछौँ एक बारीको लागि होइन। कति जोरेछ घरमै गएर। सो भिलेज लाइफमा यस्तै त हो नि होइन, अब खेती किसान गरेर चलिरहेको हुन्छ भिलेज लाइफस्टाइल होइन, खानुको लागि। सो खानुको लागि चाहिँ खेती किसान गर्नुको लागि चाहिँ मलहरू चाहिन्छ होइन। सो मलहरू बनाउनु पर्ने हुन्छ हामीले। मल बनाउनको लागि हामी वनतिर पर्सेउला पात सोर्न जाँदैछौँ। ल हामी चाहिँ पात सोरिरहेको ठाउँमा आयो होइन, बटुलेर राखेको ठाउँमा। पात बटुल्न चाहिँ यस्तो घना जङ्गलमा आउनुपर्छ होइन, यस्तो डरलाग्दो जङ्गलमा आउनुपर्छ। यसरी बटुलिराखेको छ होइन सोरेर, हामी चाहिँ उठाएर जाने हो। हाम्रो भारी चाहिँ बनिसकेको रहेछ। ल यसरी बन्दैछ हाम्रो भारी। ल भारीहरू बनिसकेको छ है। ल टक्क यसरी बनिरहेको छ भारीहरू, यसरी बोक्ने हो। चिसो पानी खाँदै पात बोक्दै यतातिर बन्दैछ भारी। मेरो भारी चाहिँ फेरि ठुलो छ, आधा घन्टा लाउँछ कि मेरो भारी बनाउनु त, फेरि लास्टै ठुलो भएर छ फेरि। मेरो भर्नु पऱ्यो के, आधा घन्टा लाग्ने नि मेरो भर्नु त।
हामी कति भरि भएको?
भारी ठुलो बोरामा चाहिँ बोक्नु पर्ला मैले सबभन्दा। ल यहाँ चाहिँ मेरो भारी बन्दैछ है। ल भारी बोकेर जाने हो म चाहिँ। ल म घरको त पालले धाने होइन र, इस्टु भएर आने हो र।
कोर्न पराउने त इस्यु हो क्या
हल्का ढाल्ने होला नि। हट्याउनु पर्यो नि अब। ल मजाले सतर्क आउनु पर्न पर्छ होइन, भारीमा सतर्क आउनु पर्छ।
कोरोना त
होइन
पनि
ल मेरो भारी यो टक्क कस्तो ठुलो, म जत्तिकै छ र हाइटमा त। तल अर्को भारी पनि रेडी छ, एक बारी उठ्यो पर न। अघि त आफैले खन्ने यतै गर्ने। हुन्छ। मेरो भारी है ल, भुजाको भारी।
अलि उमो गर्न नबोल त। नबोलो या।
कहिले बेच्ने होला यो भुजा? ठिक छ ठिक छ।
अलि उमो गर्न नबोल, अलि उमो।
होला नि त।
ल मेरो मभन्दा पनि अग्लो भारी चाहिँ रेडी भयो होइन। अब खनाउन जाँदैछौँ हामी चाहिँ, तिनजना चाहिँ गइसक्यो अगाडि। यो भिलेज लाइफ होइन, गाह्रो छ, स्ट्रगल गर्नुपर्छ। उइ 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 उइ, स्ट्रगल नगरिकन होइन खान पुग्दैन। यो चाहिँ हाम्रो पातको भाइ हो, यस्तो ठुलो हुन्छ आमामामा, यस्तो ठुलो हुन्छ है। पहिला हामी बच्चा भएको बेलातिर चाहिँ यसरी भुजाहरू कपडाहरू बेच्न आउँथ्यो कि गाउँतिर मान्छेहरू, त्यस्तै फिल भइरहेको छ आज। ओ भुजा आयो भुजा, भुजा आयो भुजा, उतातिर पनि छ है दुई भारी भुजा, भुजा आयो भुजा, कपडा आयो कपडा। जाँदैछ है दुई भारी भुजा, त पनि आउँदैछ है दुई भारी भुजा। फेरि हाम्रो भुजा अब बिकिनेवालामा छ, यो अर्डरको भुजा हो। सो छिटो पुऱ्याउनु पर्ने हुन्छ हामीले अर्डरमा। ल खनाउने ठाउँ आइसक्यो, खनाउनु चाहिँ हामीले यहाँ होइन। सो खनाउने ठाउँ आयो। खास गरौँ रहेछ यार, हल्कै होला नि भनेको त। त्यो मुन्टो त भाँच्चे जस्तो रहेछ त। यस्तो ढुङ्गो छ है यहाँ जम्मा भएछ है पात चाहिँ। आमामामा, यस्तो ठुलो छ त, अनि मुन्टै भाँच्दै जस्तो रहेछ त। टक्क यसलाई चाहिँ खनाएर जानुपर्ने हुन्छ। म चाहिँ हाम्रो भुजाको कन्ट्याक्ट चाहिँ यहाँसम्म हो, भुजाको कन्ट्याक्ट। या ल ओइ तलै गयो त यार। त्यो अघि कलेक्ट गरेको पातहरूको चाहिँ यस्तो मल बन्छ होइन, यस्तो मल बन्छ होइन, यो मल हो होइन, बाली नालीमा हाल्ने यस्तो मल, मजाको मल बन्छ होइन। सो यस्तो बनाउनको लागि हामीले कलेक्ट गरेको होइन, यो चाहिँ पोहोरको मल हो होइन। यस्तै बनाउनु पर्ने हुन्छ हामीले चाहिँ। यस्तो मल हाल्यो भने चाहिँ बल्ल सिमी मकै कोदोहरू चाहिँ राम्रो हुन्छ होइन। सो खायो खायो एक क्विन्टल पात खायो। ए हामी जस्तै पात जोड्दैछौँ ल, दुईवटा बोरामा यस्तो ठाउँमा। आधा घन्टा लाउँछ यार यो बोरा भर्न त, बाफ्रे बाफ्रे खाछ खाछ यार। ल अब चाहिँ भरिनु लाग्छ ल, अब आधा घन्टा हुनु लाग्यो। ल अब गाउँ गाउँमा भुजा आयो, गाउँ गाउँमा भुजा आयो। ल यता मेरो भुजाको भारी यहाँ छ। ल ल ल बोको बोको आऊ आऊ ल।
ल होइन माइजू, ल कुन गाउँमा बेच्न जाने हौ? हुने दान्दिलाई छोटो नौलो है क्या? ए भुजा आयो गाउँ गाउँमा भुजा, भुरुम, नार्च्याङ, मुस्ताङ, करम्दीतिर। तयार भयो एक गादा कबको ल जाने जाने भन त, हेरेर बस्छन् र। ए हाम्रो अब भुजाको कपडाको भारीहरू तयार भइसक्यो। बुझ्यो त के हो नि भारी। पातहरू चाहिँ हाम्रो जान जाँदैछन् त्यही भारी। एक भारी चाहिँ यहाँ छ ठुलो, यस्तो गुराँसहरू मजाले फुलेको थियो, अहिले चाहिँ झरिसक्नलाई होइन। पूजाको स्टोर चाहिँ यहीँ पातको पूजाको स्टोर। कहिले नि सकिन्न होला एक वर्ष होला त बाबु, एक वर्ष होला कि एक वर्ष र हुन्छ होला।
सकिन्छ गोर्खामा त सकिन उयो।
ल अब चाहिँ हाम्रो चचार खेप आयो होइन, अब हर्नी खाने कति आउँछ हेरौँ है। ल ल हाम्रो चाहिँ हर्नी खाने बेला अब खाजा चाहिँ फेरि मिठो छ है। ल दुध यता मासुहरू छामाले मिठो हर्नी बनाएको आज चाहिँ तर सहितको दुध छ। आमामामा के हो यो रक्सी कि पानी?
पानी हो, पानी खाइछु मैले।
ए ल खानुपर्छ अब। ल खाइसकेपछि हाम्रो फेरि ड्युटी सुरु हुन्छ, बोराहरू बोकेर ड्युटी सुरु भयो हाम्रो चाहिँ। ए लास्ट ट्रिपै ल हाम्रो चाहिँ यो लास्ट ट्रिप होइन। सो पानीले पनि च्यालेन्ज गर्ला जस्तो छ, पानी पर्ला जस्तो छ होइन, सोमबार जस्तो छ, घर नपुग्दै भिजाउँछ कि क्या हो। यो टोलीहरू चाहिँ यता छन् है। कस्तो आएको हावा नि आम्मामा, रुखै भाँच्दै क्या यार। हाम्रो काम यति भयो है। ल पहाडै भएछ यार है, सानोतिनो त पहाडै भएछ, खनाइँदैछ अझै पनि।
सो आजको हाम्रो काम चाहिँ यति भयो। यसलाई चाहिँ एक वर्ष ठेल्छ होला, यहाँबाट थुप्रै भएर मल निस्किन्छ होला। ल आजको दिन पनि हाम्रो यसरी नै बित्छ होइन। अब यो लास्ट ट्रिप हो होइन, यसलाई खनाएपछि आजको दिन चाहिँ हाम्रो सकिन्छ। सो यति नै थियो हाम्रो आजको दिन होइन। सो के कस्तो लाग्छ मेरो भिडियोहरू प्रतिक्रिया दिनु होला, कमेन्ट छोड्नु होला र मन परेको खण्डमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साथ सपोर्ट गर्न सक्नुहुनेछ। यति भन्दै आजको भ्लग म यहीँ एन्ड गर्छु। Thank you so much for everyone.